नमस्कार दर्शकवृन्द, आज लकडाउनको 10औं दिन र विश्वभर कोरोना भाइरसको सङ्क्रमणको त्रास दिनौँ बढिरहँदाखेरि आज हाम्रोमा पनि करिब 25 गतेसम्मको लकडाउन सरकारले घोषणा गरिसकेको छ र आज 10औं दिन र यसको प्रभाव समग्र सबै क्षेत्रमा परेको छ र हामी निरन्तर दर्शकलाई विभिन्न व्यक्तित्वहरूसँग संवाद र विभिन्न विषयवस्तुहरूमा सवाल जवाफ गरिरहेका छौँ र आजको विशेष संवादमा हामी यो कक्षा 11 र 12 को परीक्षा जुन माघ 7 गते नै वैशाख 8 गतेबाट कक्षा 12 को र कक्षा 11 को वैशाख 21 गतेबाट परीक्षा सञ्चालन गर्ने भनेर सार्वजनिक भएको थियो तालिका र त्यस लगत्तै जुन एसईई परीक्षा 6 गतेबाट सञ्चालन हुने एसईई परीक्षा कोरोना भाइरसको सङ्क्रमणका कारण नै सरकारले लकडाउन गरिसकेपछि त्यो विशेष गरी 5 गतेको निर्णयले एसईई परीक्षा पनि स्थगित गरेको थियो र यो बेलामा यति बेला विद्यार्थी भाइबहिनीहरू घरमै रहेका छन् र परीक्षाका विषयमा एक खालको अन्यलता उनीहरूमा पनि रहेको छ र यति बेला यो खाली समयमा विद्यार्थीहरूले के कसरी बिताइरहेका छन्, के गरिरहेका छन्, के गराउनुपर्छ भन्ने बहस पनि एकातिर छ र यस्तो परिस्थितिमा परीक्षाका विषयमा अझ बढी हामी केन्द्रित भएर आज कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नारायण कोइराला र उहाँ तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदका पूर्व सदस्य सचिव, यसै गरी शिक्षाविद पनि भन्छौँ। उहाँ विभिन्न देशमा शिक्षा क्षेत्रमा गएर उहाँले लामो समयदेखि काम पनि गर्दै आउनुभएको छ र साझा पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
यो जुन कक्षा 11 र 12 को थोरै पृष्ठभूमि भने सर, मैले एसईई परीक्षा त स्थगित भएको अवस्था छ। कक्षा 11 र 12 को परीक्षा अब सरकारले 25 गतेसम्म लकडाउन गरेको अवस्था छ र यसलाई लम्बिन सक्ने पनि अब परिस्थिति के रहन्छ त्यस आधारमा तय हुने भनेर राष्ट्रिय परीक्षा बोर्डले बताएको छ, होइन? अब यस्तो विषयमा यो कक्षा 11 र 12 को परीक्षा जुन तपाईँ पहिला सदस्य सचिव भएर पनि काम गर्नुभएको अवस्था छ, होइन? अब यो परीक्षाका विषयमा चाहिँ तपाईँको बुझाइ के गर्नुपर्छ कक्षा 11 र 12 को र एसईई परीक्षालाई नि कसरी चाहिँ राज्यले चाहिँ अब अगाडि बढाउनुपर्छ, तयारी के छ, तपाईँले बुझ्दाखेरि हेर्दाखेरि तपाईँको दृष्टिकोणमा के भन्नुहुन्छ?
अब यो यस्तो रहेछ सर, अब अहिले हामीले स्पेल आउट गरेर 11 12लाई मात्रै हेरेर हुँदैन, किनभने तपाईँको नेपाल देशको पनि कुरा नगरौँ, समाजको पनि नगरौँ, देशको पनि नगरौँ, सारा विश्व एउटा ट्रमामा छ, एउटा पेन्डेमिकमा छ। तपाईँको चाहिँ के अरे कोरोनाले गर्दाखेरि पहिलो आवश्यकता भनेको मान्छे हो, मान्छेको ज्यान हो, तपाईँको मान्छेको सुरक्षा हो, उसको ज्यानको सुरक्षा हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन अहिले हामीले 11 12 को परीक्षा के हुन्छ, एसईईको परीक्षा के हुन्छ र विद्यार्थी त एक्ज्याक्टली मैले विद्यार्थीमा अन्यल छ, मलाई विद्यार्थी पनि अन्यल हुन जरुरी छैन।
होइन, विद्यार्थीमा त अन्यल छ नि
किन पहिलो आजको आवश्यकता भनेको के हो त भने समाजलाई, देशलाई र तपाईँको चाहिँ के अरे संसारलाई यो अहिलेको तपाईँको चाहिँ के अरे यो तपाईँको सङ्क्रमणबाट, यो आतङ्कबाट कसरी तपाईँको जोगाउने, यो जुन भाइरसको आतङ्क छ यसबाट कसरी जोगाउने भन्ने भएकोले जो विद्यार्थी भाइ बहिनीहरू, जो केटाकेटीहरू यो कार्यक्रम हेर्दै हुनुहुन्छ, म उहाँहरूलाई के भन्छु भने अहिले तपाईँहरू अब के गर्ने, कसरी बाँकी समयहरू, खाली समयहरू, लिजर टाइमहरूलाई कसरी तपाईँको चाहिँ के अरे खर्च गर्ने, बिताउने भन्नेतिर सोच्ने हो। विभिन्न एक्सपर्टले, विभिन्न विज्ञहरूले।
होइन नारायण सर, यसमा मैले थोरै जोडेँ तपाईँको कुरामा, जस्तै एसईई परीक्षा पनि तपाईँको चाहिँ चैत्र अन्य विषय परीक्षाहरू 5 गतेसम्म सरकारले सकाउनलाई समय सीमा दियो र एसईई परीक्षा पनि विद्यार्थी प्रिपरेसन गरेर कति विद्यार्थी सदरमुकाम झरिसकेका थिए र तपाईँको त्यतिखेर चाहिँ तपाईँको चाहिँ रातारात परीक्षा स्थगित गरियो।
एक्ज्याक्टली हो,
त्यसले विद्यार्थीको मनोविज्ञानमा एक खालको प्रभाव पार्यो र अहिले पनि जस्तै कक्षा 11 र 12 को भाइ बहिनीहरूलाई पनि अहिलेको कन्डिसन त अब समय केही बाँकी छ, प्रश्नपत्र छपाईको काम भइरहेको पनि छ भन्ने जानकारी हामीलाई प्राप्त छ। भनेको लास्ट आवरमा आएर निर्णय गरिँदाखेरि चाहिँ विद्यार्थी र अभिभावकमा एक खालको चाहिँ मनोवैज्ञानिक असर पर्छ, त्यसलाई अहिले तयारी गर्नुपर्छ भन्ने पक्षबाट चाहिँ मेरो
एक्ज्याक्टली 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 म यो कुरोमा त म तपाईँको चाहिँ के अरे आइहाल्छु। तपाईँले उठाउनु भएको कुरो एकदम जेन्युन हो। किन जेन्युन हो भने अघिल्लो दिन भोलिपल्ट एसएलसी छ, एसईई छ, एसईई छ।
एसईई छ। हजुर,
अघिल्लो दिन तपाईँको चाहिँ 3वटा 4वटा वक्तव्यबाजीहरू भए। देशको तपाईँको जिम्मेवार शिक्षा मन्त्रीले तपाईँको टेलिभिजनमा कुर्लेर जाँच हुन्छ भन्नुहुन्छ दिउँसो, बेलुका आउँछ र तपाईँको उप प्रधानमन्त्रीको अध्यक्षतामा बनेको जुन यो कोरोनालाई म्यानेज गर्ने तपाईँको चाहिँ एउटा उच्च स्तरीय समिति छ, राजनीतिक संयन्त्र छ, त्यो संयन्त्रले चाहिँ निर्णय गर्छ कुनै पनि प्रकारका जाँचहरू हुँदैन भनेर। तत्पश्चात पनि तपाईँको के हुन्छ त भन्दाखेरि अफिसियल्ली राष्ट्रिय परीक्षा बोर्डबाट वा शिक्षा मन्त्रालयबाट कुनै वक्तव्यहरू आउँदैन, यो जाँच रोकिए के हो कि होइन भनेर। अल्टिमेटली मान्छेले बुझ्ने भनेको त आधिकारिक निकायबाट हो नि, आउँदैन। राति 10 बजे 11 बजे बल्ल तल्ल आउँछ। यो चाहिँ दुर्भाग्य हो, यो चाहिँ तपाईँ हाम्रो दुर्भाग्य, यो राज्यको दुर्भाग्य। किन भन्दाखेरि भने यस्ता खालका व्यक्तिहरू शासनमा छन्, यस्ता खालका व्यक्तिहरू सरकारमा छन्।
शासन यस्ताले गरेका छन्, सरकारमा यस्ता व्यक्तिहरू छन्, यो चाहिँ दुर्भाग्य हो। तर यहाँले उठाउनु भएको कुरो के हो त भने अब जुन दिन यो लकडाउन तपाईँको चाहिँ के अरे सिद्धिन्छ, म ठ्याक्कै यहाँकै कुरासँग जोडेँ, मेरो मनमा पनि यो कुरो थियो, हिजो पनि एउटा लाइभ प्रोग्राममा पनि यो कुरो मैले उठाएको थिएँ। लकडाउन सिद्धिएको दिनबाट के गर्ने भन्ने कुरोको प्लानिङ सरकारले आजैबाट गर्न जरुरी थियो। वास्तवमा सरकारलाई त यो लकडाउन भनेको एउटा अपर्च्युनिटी पनि हो, चुनौती त हो, तर यो अवसर हो।
हो।
तर यो सरकारको तपाईँको मलाई कुरी कुरी लाग्छ यो सरकारसँग। मैले तपाईँलाई प्रश्न भन्छु, मलाई त यस्तो नालायक मान्छेले त शासन गरेको त यो धरतीमा देखिएकै छैन, होइन?
हजुर।
किनभने यो समयलाई अवसरको रूपमा लिएर तपाईँको टेलिभिजनमा अन्टसन्ट बोलिहिँड्नु, दिनमा 7वटा वक्तव्यबाजी गरिहिँड्नुभन्दा मन्त्रीहरू तपाईँको चाहिँ के अब लकडाउनको अवधि सिद्धिएपछि के गर्ने भनेर 1 2 3 तपाईँको काउन्ट डाउन कार्यक्रम सुरु गर्नु पर्दैन। कहिले 11-12 को जाँच चलाउने, कहिले एसईको जाँच चलाउने, कहिले सिटिपिटीका प्रोग्राम चलाउने, कहिले अन्डर ग्रेजुएटका जाँचहरू चलाउने, कहिले टेक्निकल एक्जामिनेसनहरू छन् दुनियाँ तपाईँको होइन, इन्जिनियरिङका मेडिकलका त्यो चलाउने र देशको अर्को 3 महिना वा 6 महिनाको तपाईँको प्लान बनाएर यिनीहरूले हिँड्नु पर्दैन। 6 महिनालाई तपाईँको चाहिँ एउटा सिलिङ गरेर 6 महिनाबाट यता 180 दिनको डे बाई डेको प्लान गर्नु पर्दैन यो गभर्मेन्टले। यसको लागि टेक्निकल कमिटीहरू बनाउनु पर्यो, उच्च स्तरको सारा।
यो त लम्बिन पनि सक्ने भयो,
यो लम्बिन सक्छ होइन, यसको तपाईँको असर लम्बिन सक्छ।
असर लम्बिन सक्छ।
यसको असर यति खतरनाक भएर
जस्तै लकडाउन खुल्ला भइसकेपछि पनि या कोरोनाको सङ्क्रमण चाहिँ ल ठिक छ, नेपाल चाहिँ अब सुरक्षित छ भनेर सरकारले खुलाए पनि यसको प्रभाव त दीर्घकालीन रूपमा जाने भयो
तपाईँ कसरी मान्नुहुन्छ सरकारले चाहिँ खुलाउँदाखेरि चाहिँ यो सुरक्षित हुन्छ भनेर? यो देशको पर्यटन मन्त्री जसमा मान्छेले यत्रो विश्वास गरेका थिए, देश पुरा संसार कोरोनाले आक्रान्त हुँदाखेरि उहाँ चाइनामा गएर नेपाल ग्रिन जोन हो, सुरक्षित छ, घुम्न आइज भन्नुहुन्छ चाइनिजहरूलाई। यो खालको तपाईँको नालायकहरूले चलाएको देशमा सरकारले भन्ने बित्तिकै पनि पत्याउने स्थिति छैन। त्यसले गर्दाखेरि तपाईँको
होइन, आम मानिसमा चाहिँ प्रभाव रहन्छ भन्न खोजेको मात्र मैले।
प्रभाव रहन्छ र तर तपाईँसँग विकल्प छैन नि, तपाईँले भोट दिएर पठाएको हुनै हुन्, अल्टिमेटली मान्नु यिनीहरूलाई नै पर्छ। मेरा पनि सामाजिक सञ्जाल हेर्नु भने सुरुका केही दिन मैले समर्थन गरेँ हो यो सरकारलाई, गर्नुपर्छ, काम गरेर दिनुपर्छ भने हो। तर तपाईँको अहिलेका दिनका तपाईँको परिस्थितिहरू हेर्दाखेरि त मलाई त के लाग्छ भने यो देशलाई सिध्याउनु पर्यो भने तपाईँको यिनै पुराना राजनीतिक पार्टीले सक्दिने रहेछन्। बसेर काम गर्नु पर्दैन, 12 घन्टा 14 घन्टा 16 घन्टा जुन दिन लकडाउन तपाईँको समाप्त हुन्छ, तपाईँको 180 दिन जति बनाउनु उनीहरूले तपाईँको 200 दिनको बनाउनु, अनि काउन्टडाउन तपाईँको सुरु गर्नु पर्दैन। 180औँ दिन यो गर्ने, 179औँ दिन यो गर्ने, 178औँ दिन यो गर्ने, लकडाउन तपाईँको बन्द भएको दिन यो गर्ने, बफर जोन बनाउने, मान्छेलाई कुन हदसम्म छोड्ने, कुन हदसम्म तपाईँको मान्छेलाई इन्टरेक्ट गर्न दिने, यो सब तपाईँको चाहिँ कार्ययोजनाहरू बनाउनु पर्दैन, एउटा प्लान पोलिसीहरू बनाउनु पर्दैन। तपाईँको शिक्षालाई अब कसरी लिएर जाने, मान्छेलाई कसरी एजुकेट गर्ने, होइन, हाम्रो शिक्षामा कहाँ कहाँ डिफिसियन्सीहरू छ, किन चिज त देखियो नि, मान्छे अशिक्षित भएको त देखियो नि।
देखियो हो, देखियो हो,
यो देशको तपाईँको 3वटा व्यक्ति, यत्रो समस्या 3वटा व्यक्ति हो अहिले सबभन्दा बढी अहिलेको इस्यु यो कोरोना तपाईँको भाइरसको सङ्क्रमण र तपाईँको चाहिँ यो तपाईँको पेन्डेमिकलाई तपाईँको एड्रेस गर्ने भनेको शिक्षा मन्त्री, के स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव, स्वास्थ्य सेवा विभागको डिजी, त्यो 3जनाको भर्सन हेर्नुहोस् त, दुःख लाग्दैन?
फरक फरक हो, हो।
त्यस कारणले गर्दाखेरि मलाई म प्रधानमन्त्रीलाई भन्छु तपाईँको प्रश्नसँग, उहाँले इतिहासमा थोरै पनि आफ्नो नाम राम्रोसँग लेख्न उहाँलाई चाहना छ भने अहिले पनि सतर्क हुनुहोस्, सचेत हुनुहोस्, कि देश चलाउनुहोस् कि देश अर्काको जिम्मा दिनुहोस्।
अब अलिकति यो शिक्षापट्टि नै म फेरि जोडिएछु अलिकति बढी होइन।
एक्ज्याक्टली, हजुर,
जस्तै मैले अघि जोड्न खोजेको कुरा चाहिँ यसै परीक्षा जसरी स्थगित गरियो सरकारले, अहिले अभिभावक विद्यार्थीहरू घरमै हुनुहुन्छ, यस्तो विषयमा या यो समयमा कसरी चाहिँ उहाँहरूलाई प्रयोग गर्ने, के गर्ने भन्ने कुरा चाहिँ अलिकति योजना देखिएन।
एक्ज्याक्टली। होइन, त्यो देखिँदै देखिएन, कसैले कामै गरेको छैन। म तपाईँलाई बताउँछु, यो अवधिमा घरमा सुतेर टेलिभिजन हेरेर अन्टसन्ट टेलिभिजनमा बोलेर बसेका छन्। यो बेलामा तपाईँको शिक्षामा आज जति 1 करोडको हाराहारी हाम्रा विद्यार्थीहरू छन्, तपाईँले फर्मल इन्फर्मल नन फर्मल एजुकेसनमा हेर्नु भने 1 करोडको हाराहारी आधा जनसङ्ख्या जस्तो तपाईँको अहिले विद्यार्थीहरू छन्। यिनले कसरी आफ्नो डेली घरको हरेक दिनको उनीहरूलाई चाहिँ एउटा रुटिन दिनु पर्दैन स्टेटले प्रोफेसनल्ली, विद्यार्थीले के गर्ने, विद्यार्थीले कसरी दिन बिताउने, कति समय टेलिभिजन हेर्ने, इन्टरटेनमेन्ट कसरी गर्ने, या ट्रमामा छ विद्यार्थी या कुनै तपाईँको एन्जाइटीमा विद्यार्थी जान पनि सक्छ नि।
विद्यार्थीले के गर्ने होइन हो,
रेगुलर घरमा बस्दाखेरि मोनोटोनस हुन्छ होइन। यो अवस्थामा विद्यार्थीले के गर्ने भने टेलिभिजन प्रोग्रामहरू, प्राइभेट टेलिभिजन यतिका च्यानलहरू खुलेका छन् तपाईँको। त एउटा नेपाल टेलिभिजनबाट आउँछ तपाईँको शिक्षाका कार्यक्रमहरू, कक्षाका 9 र 10 का आउँछ, त्यो तपाईँको हेऱ्यो भने विरक्त लाग्छ, किताबहरू पढ्न मन लाग्छ, उनीहरूले पढाएको सुन्न मन लाग्दैन, त्यस्तो निरस हुन्छ।
कक्षा 9 र 10 को हो, कारण किन सर?
त्यो निरस भएको, प्रेजेन्टेसन नभएको, बच्चासँग कनेक्ट गर्न नसकेको, न तपाईँको त्यो पढाउने शिक्षकलाई त्यो कुनै थाहा छ, मिडियाबाट, टेलिभिजनबाट, क्यामेराबाट कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने कुरा पनि त त्यो व्यक्तिले जान्नु पर्यो जो मान्छे बोर्डको अगाडिपट्टि उभिएको छ। जो मान्छेले कक्षा कोठामा बच्चासँग लाइभ कनेक्ट गर्न सक्दैन त्यसले टेलिभिजनबाट कनेक्ट गर्नै सक्दैन। टेलिभिजनका विज्ञहरू छन्, टेलिभिजन एजुकेसन सिस्टमका विज्ञहरू छन्, यत्र निजी तपाईँको चाहिँ के अरे सञ्चार माध्यमहरू खुलेका छन्। यो बेलामा साराले राज्यलाई सहयोग गर्छु भनेको छ, साराले सरकारलाई सहयोग गर्छु भनेको छ। यी सबको सहयोग लिनु पर्दैन, प्राइभेट टेलिभिजन च्यानलहरूलाई युज गर्नु पर्दैन। युज गर्ने भनेको यही बेला त हो नि। आफ्नो प्रचारमा, आफ्नो प्रशंसामा, आफ्नो चाहिँ के अरे गुण गाउनमा, भक्ति तपाईँको ओठे भक्ति गाउनमा मात्रै टेलिभिजनलाई प्रयोग गर्ने बेला हो र यो बेला भनेको तपाईँको यो सङ्क्रमणबाट, यो ट्रमाबाट
भनेको सरकारले विद्यार्थी र अभिभावकका लागि एउटा प्याकेज लिएर आउनुपर्छ र सञ्चार माध्यमहरू मार्फत जति पनि सञ्चार माध्यमहरू छन् ती सञ्चार माध्यमलाई प्रयोग गरेर उहाँहरूलाई चाहिँ व्यस्त राख्नुपर्छ भन्ने कुरा हो।
एउटा प्याकेज एक्ज्याक्टली चलाउनु पर्यो। एक प्रकारले मसँग त सोध्नुहुन्छ भने सम्पूर्ण सञ्चार माध्यमलाई कतिवटा टेलिभिजन छ यो देशमा, सबै टेलिभिजनलाई तपाईँको एफएमलाई सरकारले एक महिनाको तिम्रो कति कस्ट हुन्छ म बेहोर्छु भनेर चलाउनु पर्दैन। त्यो टिमहरू टेक्निकल र एक्सपर्टहरूको टिम बनाउनु पर्दैन। हरेक तपाईँको टेलिभिजनबाट, कान्तिपुर टेलिभिजनबाट, अन्नपूर्णबाट किन सम्भव छैन?
सम्भव छ,
कहाँ सम्भव छैन? तपाईँको यो असम्भव कुरो हो र। तर के छ भने इन्टेन्सन चाहियो, मोटिभ चाहियो, सरकारको मोटिभ चाहियो। तपाईँको सरकारले तपाईँको त्यो ध्येय, सरकार यस्तो बेलामा म भ्रष्टाचार गऱ्यो गरेन भन्दिनँ। म तपाईँको आउँदाखेरि पनि अहिले तपाईँको एउटा न्युज च्यानलमा तपाईँको स्वास्थ्य विभागको डिजीको तपाईँको चाहिँ के अरे सुनेर आएको अन्तर्वार्ता लाइभ, तपाईँको आफूलाई नै सरकारी कर्मचारी भएकोमा हीनता बोध भयो त्यो मान्छेको प्रस्तुति सुन्दाखेरि। भन्नुको तात्पर्य मेरो के त भन्दाखेरि भने तपाईँको अहिले यदि सरकारले साँच्चै गर्ने हो भने विभिन्न सेक्टरका एक्सपर्टहरूलाई बोलाउनु, टेलिभिजनलाई तिमी बनाऊ भन्नु कारण, तिमी चलाऊ भन्ने। अहिले त तपाईँको पुरा देशलाई
तर नीतिमा छ नि सर, नीतिमा राष्ट्रिय शिक्षा नीति 2076 ले सङ्घीय र प्रदेश स्तरमा रहने गरी पाठ्यक्रम विकास केन्द्र र शिक्षक तालिम प्रदायक निकायबाट जस्तै यो भर्चुअल कक्षाको कन्सेप्टको कुरा भयो, ई लाइब्रेरी भयो र तपाईँको चाहिँ अब भनौँ न यो अहिलेको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई प्रयोग गर्ने भन्ने कुरा त नीतिमा पनि उल्लेख छ।
यो चाहिँ नीतिमा उल्लेख छ। यो बनाइएको के हो, नर्मल अवस्थालाई हो। पहिलो कुरो त यो यसरी बनाउनु पनि हुँदैन थियो, भएकोलाई कन्टिन्युटी, भाषाको निरन्तरता हुनु पर्यो, निरन्तरता हो नि यो त। यसको अर्थ पहिले यो थिएन भन्नु, भर्चुअल कक्षा कोठाहरू थिएन भन्नु पर्यो। भन्नुको अर्थ त आजसम्म हामीले पढाएको त सबै त्यसका लिगेसी, एजुकेसन लिगेसी कोल्याप्स गरे। त्यही कारण त यो शिक्षा नीति कसरी आयो के आयो मलाई भन्दा बढी यहाँहरूलाई थाहा छ। अहिले यसमा किन नजाउँ भन्दा आजको इस्यु फरक इस्युहरू साँच्चै भन्नुहुन्छ भने
होइन, आजको हामीले विषय भनेको चाहिँ अभिभावक र विद्यार्थीलाई चाहिँ कसरी चाहिँ
तर हो यो कुरो के भने आजको दिनमा आज 1 करोड विद्यार्थीलाई केन्द्रमा बसेको सङ्घीय सरकारले नियन्त्रण गरेर म्यानेज गर्न सकिरहेको छैन। संविधानमा लेखे अनुसार, मैले अगाडि पनि एउटा यहाँकै टेलिभिजन इन्टरभ्यूमा पनि यो कुरो बोलेको छु, संविधानमा लेखे अनुसार यदि शिक्षाका अधिकारहरू तपाईँको चाहिँ स्थानीय तहमा गइदिए भए, स्थानीय सरकारमा र राज्य सरकारमा गइदिएको भए र केन्द्रमा तपाईँको शिक्षा मन्त्रालयले ओगटेर नबसेको भए, मैले त्यो भाषाको प्रयोग त गरिनँ, केले तपाईँको बुढो गोरुले डट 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 के ओगटेको भन्छ नि, त्यसै गरी अहिलेको शिक्षा मन्त्री सारा अधिकारलाई ओगटेर बस्न चाहनुहुन्छ। हिजो पनि एउटा तपाईँको प्रोग्राममा डाक्टर श्याम भुर्तेलले भन्नुभयो, मसँग लाइभमा थियौँ हामी, स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयले सबभन्दा बढी तपाईँको चाहिँ के अरे यो सङ्घीयतालाई इम्प्लिमेन्ट हुन नदिने, उहाँहरूले चाहिँ पुरा स्थानीयको अधिकार पनि संविधानले दिएको पनि ओगटेर नबसेको भए आज तपाईँको यो विद्यार्थीलाई कसले व्यवस्थित गर्थ्यो भने ओडाले व्यवस्थित गर्थ्यो, यसलाई गाविसले व्यवस्थित गर्थ्यो, यसलाई नगरपालिकाले व्यवस्थित गर्थ्यो, यसलाई प्रदेश सरकारले व्यवस्थित गर्थ्यो।
स्थान तहले गर्थ्यो
तपाईँको मन्त्री र मन्त्रालयका कर्मचारीहरू आनन्दले गीत गाएर बसेका छन्, मजासँग आनन्दले।
भनेको चाहँदैन उनीहरू त्यो अधिकार प्रत्यायोजन गर्नका लागि।
उनीहरू चाहँदैन, उनीहरू त्यो अधिकार छोड्न पनि चाहँदैनन्, उनीहरू तपाईँको जिम्मेवारी वहन गर्न पनि चाहँदैनन्। त
तर तपाईँहरूको पनि त यसमा तपाईँहरूको जुन अहिले आवाज उठाउनु भएको छ, तपाईँहरूको भूमिकामा पनि त प्रश्न उठ्छ नि। फेरि एक हिसाबले हेऱ्यो भने त तपाईँहरू पनि त के गर्नु भएको छ? तपाईँ पनि त साझा पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरूले पनि त यो विषयलाई यो समयमा यो परिस्थितिमा आम अभिभावकलाई, विद्यार्थीलाई सरकारले गरेका यी गतिविधिलाई
हामीले त एक्ज्याक्टली होइन, हामीले त यो कुरो हामीले भनिसक्यौँ। मेरो पार्टीले त के राखेको छ?
राख्नु भएको छ, सम्बन्धित मन्त्रालयमा मन्त्रीज्यूसम्म पुगेको छ यो कुरा?
नै नै नै, मेरो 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 पार्टीले त देशको प्रधानमन्त्रीलाई ज्ञापन पत्रै बुझाइसक्यो। यहाँले मेरो पार्टीको राष्ट्रिय संयोजक रविन्द्र मिश्र, त्यसपछि डाक्टर सूर्यराज आचार्यहरू गएर प्रधानमन्त्रीको बिहाफमा उप प्रधानमन्त्रीले बुझ्नुभयो, जो यो समितिको अध्यक्ष पनि हुनुहुन्छ। हामीले त बुझाइ नै सक्यौँ, तिमीले अब यसरी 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 यो अहिलेको पेन्डामिकबाट देशलाई बाहिर निकाल्नको लागि, यो सङ्क्रमणबाट देशलाई बाहिर निकाल्नको लागि तिमीले यो यो चिज गर भनेर हामीले त 1 2 3 4 5 7 भनेर राज्यलाई बुझाइसक्यौँ।
त्यहाँ अभिभावकका कुरा, विद्यार्थीका कुरा आएका छन्।
सम्पूर्ण त्यहाँ हामीले समग्र देशको सम्पूर्ण अहिलेका इस्युलाई समेटेर हामीले दिइसक्यौँ। तर के त भने त्यो कुरोको त सुनवाई उहाँहरूले गर्ने हो। शासन त उहाँहरूको हातमा छ, अधिकार त उहाँहरूको हातमा छ। जुन दिनसम्म उहाँहरूले गर भन्नुहुन्न, हाम्रो साथीहरूले त गरिरहेछन्। यहाँहरूले हेर्नु भने तपाईँको बाटाघाटामा तपाईँको चाहिँ बटुवाहरूलाई हात धुलाइरहेका छन् पानी लिएर हाम्रो अभियन्ताहरूले त। तपाईँले देशभरि हेर्नुभयो, हाम्रा पार्टीको फेसबुकमा जानुभयो भने त हाम्रा अभियन्ताले देशभरि गरेका छन् उसको व्यक्तिगत क्षमताबाट। तर आजको दिन भनेको व्यक्ति व्यक्ति एउटा पार्टीको सीमित क्षमताबाट हुँदैन, राज्य संयन्त्र पनि सँगै चाहिन्छ तपाईँको। राज्य संयन्त्र प्रहरीले अलग गरिरहेछ, राम्रो गरिरहेछ प्रहरीले गरेकोलाई मैले भन्नु, कर्मचारी पनि कतिपय कर्मचारीले गरेका छन्।
हजुर, त्यो कुरा त भइ नै रहेको छ सर, तर मैले अझै बढी चाहिँ शिक्षामै बढी केन्द्रित हुन खोजेँ। जस्तै अब अहिले हामीले जुन कुरा गऱ्यौँ, अहिलेको समयमा अभिभावक र विद्यार्थीलाई सरकारले के गर्ने भनेर एउटा खालको योजना बनाउन सकेन, यसमा असफल देखियो भन्ने कुरा प्याकेज ल्याउन सकेन।
यो चाहिँ एउटा प्याकेज ल्याउनु पर्छ। अहिले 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 10 दिन थियो, मलाई आज यदि तपाईँको मनले चारा गर्ने भए 2 दिनमा प्याकेज बन्छ। यो देशमा 101 शिक्षाविदहरू छन्, सब घरमा आनन्दले फेसबुकमा स्ट्याटस लेखेर बसेका छन्। त्यो सबै शिक्षाविदलाई तानेर लगेर सिंहदरबारमा राख्नुपर्छ कि सानो ठिमीमा राख्नुपर्छ कि राखेर 12 घन्टा 14 घन्टा तिमीले कन्ट्रिब्युट गर भन्ने बित्तिकै हेर्नुहोस्, भोलिन्टियरली कन्ट्रिब्युट गर्ने शिक्षाविदहरू यो देशमा छन्, तिनलाई लिनु पर्यो नि तपाईँको।
जस्तै यही सन्दर्भमा शिक्षक चाहिँ शिक्षकहरूको सङ्गठन जुन शिक्षक महासङ्घले पनि अब यो विद्यार्थीहरूलाई चाहिँ इन्टरनेट मार्फत चाहिँ अध्यापन गराउने भनेर चाहिँ केही दिन अगाडि पनि त्यो कुरा पनि आयो, बाहिर आयो।
तिनको मैले हेरेँ, मैले तपाईँलाई
यसलाई यो चाहिँ राम्रो सकारात्मक कुरा होइन, यो
कुरो त भयङ्कर सकारात्मक हो, तर तपाईँलाई लाग्छ उहाँहरूले गर्नुहुन्छ? नर्मल अवस्थामा उहाँहरू कक्षा कोठामा जानुहुन्न, पार्टीको झोला बोकेर हिँड्नुहुन्छ। अब यो एबनर्मल अवस्थामा उहाँहरूले गर्नु के यो सस्तो पोलिटिकली चिप पपुल्यारिटी उहाँहरूले गरे। तपाईँलाई विश्वास छ गर्नुहुन्छ? यी शिक्षक सङ्घ सङ्गठनले गर्छन्, तपाईँलाई विश्वास छ? मलाई त छैन,
गरेनन्, लोकप्रियताका लागि मात्रै हो।
गर्दैन। यो जस्ट लोकप्रियता
त्यसो भए अब विद्यार्थीलाई जुन लकडाउनको अवधि 25 सम्म छ, त्यसपछि लम्बिन पनि सक्ला होइन, अब यो त पछिको कुरा भयो। यद्यपि अहिले विद्यार्थी र अभिभावकले तपाईँले भनेको कुरालाई हेर्ने हो भने सरकारले गरेन, मन्त्रालयले गरेन, कुनै प्याकेज ल्याएन र केही सङ्घ सङ्गठनले ल्याएको प्याकेज पनि त्यो प्रभावकारिता रहेन भन्ने कुरा गर्नुभयो। अब गर्ने चाहिँ के सर? विद्यार्थीलाई कसरी व्यस्त राख्ने, उनीहरूलाई मनोवैज्ञानिक रूपमा असर नपर्ने गरी, जस्तै तपाईँ चाहिँ तत्कालीन चाहिँ उच्च माध्यमिक शिक्षा परिषदमा रहनुभएको थियो, परीक्षाको त्रास हामीमा कतिको रहन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ।
होइन, हुन्छ, एन्जाइटी हुन्छ।
यस्तो बिचमा चाहिँ जस्तै किनकि परीक्षाको सेड्युलहरू चाहिँ यसै स्थगित भएको छ, 11-12 को नजिकै आउँदैछ होइन, यो समयमा त गर्ने के चाहिँ अब?
हो यो कस्तो एकदम राम्रो कुरो ल्याउनु। मैले भनेको नि यो बेलामा यहाँहरूको माध्यमबाट म पनि अहिले यहाँको टेलिभिजन च्यानलबाट केटाकेटीहरूलाई नआत्यौ भन्छु। मैले यहाँको छोटो समयमा के भन्ने भने बच्चाहरूलाई तिमीहरू नआत्यौ, यहाँ कहाँनिरको त्रुटि हो यो तपाईँको भन्नु छ। यो चाहे मन्त्री हुन्, चाहे सचिव हुन्, चाहे म हुँ, समाज जुन ढङ्गको बन्यो नि, या बच्चा बच्चीहरू यो बेलामा पनि जुन तपाईँको चाहिँ के अरे अन्यलको अवस्थामा गए नि, यसको पछाडिको रिजन के रहेछ भने मलाई अहिले हाम्रो शिक्षाको आधारै खराब भएको। हामीले तपाईँको प्रारम्भिक अवस्थादेखि नै तपाईँको शिक्षाको अहिलेको तपाईँको कन्सेप्ट र मोडललाई नै चेन्ज गर्न सक्यौँ। विद्यालय शिक्षाको, नैतिक शिक्षाको कुरा ल्यायौँ, तपाईँको व्यायामका कुरा ल्यायौँ, योगका कुरा ल्यायौँ, भ्यालु बेस्ड एजुकेसनका कुराहरू गरेको भए हामीले आज यो राम्रा शिक्षा त्यसरी तपाईँको एउटा जग बस्थ्यो। धेरै कुरो हामीले सिकाउनै पर्दैन थियो, बच्चाहरू आफै सिक्थे। क्राइसिसमा के गर्ने, यसमा के गर्ने, यो के गर्ने, तिमीले समस्या आयो तिम्रो जीवनमा ती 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 इस्युजलाई तिमीले कसरी ह्यान्डल गर्ने भन्ने चिजहरू हामीले अप्लाइड एजुकेसन सिस्टम चाहिँबाट तपाईँको बच्चाहरूलाई चाहिँ के अरे त्यो जर्नीबाट आज यहाँसम्म ल्याएको भए उनले पनि आफै बुझ्थे। मैले बुझ्ने कुरो उनले नै बुझिहाल्थे, अर्को कसैले बुझ्ने कुरो उनले नै बुझिहाल्थे। मलाई अहिले पनि के लाग्छ भन्दा यो देशका तपाईँका राजनीतिक व्यक्तिहरूले बुझेको भन्दा धेर त आज पनि 10 क्लास र 11 12 पढ्ने बच्चाले बुझेका छन्। त्यसले गर्दा उनीहरू शान्त छन्, होइन भने सडकमा आइसक्छ सबै केटाकेटीहरू। त्यो 10 लाख 12 लाखको फौज अहिले सडकमा आइसक्थ्यो, बुझेरै बसेका छन्। उनीहरूभन्दा अबुझ त बरु तपाईँको चाहिँ के अरे हाम्रो सरकारै देखिन्छ। र पनि मेरो भनाइ अहिले पनि मेरो सरकारलाई मैले भनेको कुराबाट शिक्षाका साथीहरू चित्त दुखाउनुहोस् नदुखाउनुहोस् तपाईँको आफ्नो ठाउँमा छ, तर अहिले पनि जति ढिलो भए पनि तपाईँले यो क्राइसिसको अवस्थामा केटाकेटीहरूलाई घरमा इन्ट्याक्ट व्यवस्थित ढङ्गले राख्नको लागि यसमा टेलिभिजनको भूमिका के हुने, यसमा एफएमको भूमिका के हुने, यसमा शिक्षकको भूमिका के हुने, यसमा अभिभावकको भूमिका के हुने, अभिभावक सङ्गठनले अभिभावक सङ्घ सङ्गठन छन् यिनीहरूले कस्ता खालका भूमिकाहरूको निर्वाह गर्ने भनेर
तर हो तपाईँले भने जस्तै प्याप्सुन एन्ड प्याप्सुन हिसान अभिभावक सङ्घ लगायतका जुन विद्यालयका छात्र सङ्गठन, अभिभावकका छात्र सङ्गठन छन्, अब सरकारले केही गरेन भनिरहँदाखेरि अब परीक्षा स्थगित भएको छ। यद्यपि अभिभावक र विद्यार्थीका लागि चाहिँ कसरी एउटा प्याकेज दिलाउन सकिन्छ भन्ने विषयमा सरकारले गरेन, तर यी जुन सङ्घ सङ्गठन छन् उनीहरूको पनि भूमिकामाथि केही भनौँ न प्रश्न उठ्यो।
हो मलाई लागेको थियो। यसमा मलाई के लागेको थियो, दुई तिनवटा सङ्घ सङ्गठन प्याप्सन, एनप्याप्सन र हिसानले गर्छ जस्तो मलाई पनि लागेको थियो। तर अब हिसानका
तर बोल्नु चाहिँ भएको थियो, अस्ति कुमार घिमिरे आउनु भएको थियो प्याप्सुनका महासचिव, उहाँहरूको पनि सरकारले केही गरेन भन्ने खालको गुनासो सरकारप्रति देखियो।
हो,
यद्यपि हामीले चाहिँ यसमा आवाज उठाउनुपर्छ भन्ने चाहना वा त्यो चाहिँ उहाँहरूको पनि देखेन चाहिँ
तर समस्या यस्तो रह्यो नि सर, समस्या के रह्यो भन्नुहुन्छ भने आखिर जे गरे पनि पैसाको कुरा आयो। तपाईँको टेलिभिजनको दिनको 2 घन्टा किन्नु पऱ्यो भने एउटा प्रोग्राम प्रोडक्सन गर्नु पऱ्यो, त्यसको खर्च त आउँछ नि त।
आउँछ,
शिक्षक सङ्घ सङ्गठन आफैसँग पैसा छैन। शिक्षक सङ्घ सङ्गठन यी प्याप्सन एनप्याप्सन या हिसान चलाउने व्यक्तिसँग पैसा छ, उनका स्कुलसँग पैसा छ, स्वयं त्यो संस्थासँग पैसा छैन। पैसाको कुरा आउने बित्तिकै यहाँ त करोडौँ रुपियाँको कुराहरू आउँछन्। राज्य आयो भने उसले गर्ने जुन दुरुपयोग हुन्छ, उसले यस्तो बेलामा पनि कैयौँ दुरुपयोग गरेको कुरा तपाईँ हामीले छापा मिडियामा सुनेका छौँ नि, होइन आउँछ।
त्यसमा हामी आउला पछि। हजुर
ती पैसालाई तपाईँको थोरै त्यसको चाहिँ एउटा सानो तपाईँको चाहिँ पैसाको चाहिँ एउटा अंश ल्याएर चाहिँ तपाईँको यसमा हालिदियो भने 1 करोड विद्यार्थी म्यानेज हुन्छ। हेर्नुहोस्, यहाँ त अहिले मास्टर्सका विद्यार्थी पनि अन्यल र आत्तिएका छन्।
एकदमै
हामी 10 र 9 10 11 को कुरा गऱ्यौँ कि 10 11 12 को मास्टर्स जाँच दिने केटाकेटीहरू कन्फ्युजनमा। हिजो म घरमा खाना खान बस्दा बस्दै तपाईँको एसएलसी के अरे एसएलसीको त रुटिन निक्ले त वैशाख भने, मैले तुरन्त तपाईँको राष्ट्रिय परीक्षा बोर्डको एकजना मित्रलाई फोन गरेँ, होइन सर त्यो त फेक हो, गलत चिठी हो भनेर भन्नुभयो।
हजुर त्यो फेक हो हिजो हो,
मैले त्यो आउने परिस्थिति किन सिर्जना भयो, त्यो आयो कसरी, त्यो कसले बनायो? हिजो रातभरिमा तपाईँको चाहिँ के त भन्दाखेरि भने सिबिआईले त्यो मान्छेलाई ट्रेस आउट गर्नु पर्दैन, त्यो नक्कली चिठी बनाउनलाई त्यसलाई ल्याएर चाहिँ तपाईँको टुडी खेलमा चाहिँ ल्याएर उभ्याउनु पर्दैन।
त्यो झन् त्रास फैलायो यो अवस्थामा अभिभावक र विद्यार्थीमा।
जन्त्रा हामी किनभने मैले तपाईँको किन अघि तपाईँलाई नैतिक शिक्षा भ्यालु एजुकेसन हामीले बेसबाट दिनुपर्थ्यो भन्ने कुराको मैले तपाईँलाई भने तपाईँलाई लाग्छ यो अहिले कोरोनाबाट सङ्क्रमण भएको मान्छेको नाम लुकाएको ठिक हो, उसको घर लोकेसन लुकाएको ठिक हो? यो ओपन गरिदिनु पर्दैन? के हुन्छ ओपन गर्दा?
यो प्याप्सन या प्याप्सन हिसान अभिभावक सङ्घले चाहिँ यो विद्यार्थी सङ्गठनले बोल्न पर्दैन यो विषयमा अहिले समयमा
यो विषयमा बोल्नु पर्दैन? विद्यार्थी सङ्घ सङ्गठन अहिले आउनु पर्दैन होइन? त्यस कारण विद्यार्थी सङ्घ सङ्गठन त आउँदैनन्। किन आउँदैनन् भन्नुहुन्छ भने यिनीहरू त राजनीतिक पार्टीको तपाईँको चाहिँ के अरे लठेत मात्रै हुन्। हेर्नुहोस्, आज म तपाईँलाई प्रश्न भन्छु, मैले त 20 वर्ष विद्यार्थी सङ्घ सङ्गठन भोगेर आएको, आज यिनीहरू मैदानमा आउनु पर्दैन? आज यहाँको स्टुडियोमा यिनीहरू आउनु पर्दैन? विद्यार्थीहरूलाई तिमीहरूको हकको लागि हामी छौँ भन्नु पर्दैन यतिखेर आएर? उनीहरू त अब के भन्न सुरु गरेका छन् भने उनीहरू
होइन भन्ने कि गर्ने भन्ने कुरा हो। यहाँ आएर बोलेर मात्रै आश्वासन पार्ने, आश्वस्त पार्ने भन्दा पनि रिजल्ट चाहियो नि सर। त्यो अनुभूत अभिभावक र विद्यार्थीले गर्न पाउनु पर्यो।
रिजल्ट चाहियो होइन? उसको काम के त? विद्यार्थी सङ्घ सङ्गठनको काम के त होइन?
यहाँ आएर बोल्ने त धेरै छन्,
उसले ऊ जानु परेन, मैले भनेको नि ऊ ठाउँ ठाउँ जानु पऱ्यो, उसका त कार्यकर्ता त सबै ठाउँमा छन् नि, हरेक जिल्लामा हरेक वडामा सञ्जाल छ नि उनीहरूसँग त।
सञ्जाल छ हो।
त्यहाँ गएर उसले आफ्नो भूमिका निर्वाह गर्नु पर्दैन? शिक्षक सङ्घ सङ्गठनबाट त धेरै आश नगर्नु होला सर। तपाईँलाई आश छ भने म त निराश बनाउँदिनँ, तर उहाँहरू केही गर्नुहुन्न। खास गरी सरकारी शिक्षकहरूको सङ्गठनको त जिरो होइन माइनस आश गर्नुहोस्। किन गर्नुहोस् भने उहाँहरू जसले तपाईँको रेगुलर अवस्थामा सामान्य देश हुँदाखेरि पनि कक्षा कोठामा छिर्नुहुन्न, त्यो शिक्षकले यो क्राइसिसमा आएर तपाईँको विद्यार्थीको म्यानेजमेन्ट गर्छु वा विद्यार्थीको हित सोध्छु भन्यो भने म त त्यो त मान्नेवाला छैन।
हजुर नारायण सर, सबै निकायलाई हेर्ने हो भने कहीँ कतैबाट पनि अहिले करिब कुल जनसङ्ख्याको आधी जनसङ्ख्या जुन विद्यालयमा टच छ होइन, त्योलाई चाहिँ कसरी चाहिँ आश्वस्त पार्ने, कसरी चाहिँ शिक्षामै केन्द्रित गर्ने, जस्तै धेरैभन्दा धेरै अहिले प्रवृत्तिको कुराहरू छ, धेरै कुराहरू छ, त्यो हिसाबमा सरकारले या अरू जुन यसका चाहिँ निकायहरू छन् जो यससँग चाहिँ टच भएका बडीहरू छन्, कसैले काम गरेन भन्ने कुरा निष्कर्ष तपाईँको भएन।
हो गरेर म बताउँ,
अब मलाई ठ्याक्कै भन्नुहोस् कि तपाईँले चाहिँ विद्यार्थी र अभिभावकलाई तपाईँको चाहिँ राय सुझाव के हो? यो समयमा लम्बिन सक्छ अझै समय होइन?
मेरो यो दुईटा यो लम्बिन सक्ने सम्भावना छ। मैले विद्यार्थी र अभिभावकहरूलाई के भन्छु भन्दाखेरि भने यो 25बाट पनि उता जान सक्ने अवस्था छ।
सक्छ।
र मलाई के लाग्छ, मलाई व्यक्तिगत सोध्ने हो भने यो लम्बिनु पनि पर्छ। यो किन लम्बिनु पर्छ भने अहिले नै पनि मान्छे यति रगरग गरेका छन्, सारा गरेका छन्, कहाँ कतिखेर इन्फेक्सन हुन्छ थाहा छैन। त्यस कारणले कहाँ को लोकेर बस्छ। हिजो मात्रै पनि हिन्दुस्तानको चाहिँ एउटा होइन मुस्लिम समुदायको एउटा कार्यक्रमबाट फिर्केका कति मान्छेलाई सप्तरीमा क्वारेन्टाइनमा लगाएको छ। यो त दिनदिनै बढ्दै जान्छ यो। त्यस कारणले गर्दाखेरि यो अझै केही समय जान्छ जस्तो लाग्छ, जानु पनि पर्छ। त्यहाँ सरकारको नियन्त्रण बाहिर छ यो कुरो। यो अवधिमा केटाकेटीहरूलाई एउटा सेड्युल बनाइदिनुहोस्। केटाकेटीले पनि सेड्युल, अलिक सिनियर केटाकेटी जो 10 11 12 पढ्ने केटाकेटी हुनुहुन्छ, एउटा सेड्युल क्यालेन्डर बनाउनुहोस्। एउटा तपाईँको चाहिँ एउटा दैनिक आफ्नो चाहिँ क्रियाकलाप के गर्ने, बिहान जुरुको उठ्ने के गर्ने, त्यसपछि कति बेर पढ्ने, त्यसपछि कति बेर आफू फ्रेस हुने, कति बेर घरको छतमा हिँड्ने वा आँगनमा हिँड्ने, कति बेर एक्सर्साइज गर्ने। एक्सर्साइज गर्न नछोड्नुहोस्, व्यायाम गर्न नछोड्नुहोस्, योग गर्न नछोड्नुहोस्। मैले अघि पनि भने हामीले चाहिँ तपाईँको आज बेसिक एजुकेसन सुरुदेखि नै हामीले योगमा ध्यान दिए भए, व्यायाममा ध्यान दिए भए, एक्सर्साइज यस्ता चिजहरूमा ध्यान दिए भए, नैतिक शिक्षा भ्यालु एजुकेसनमा हामीले बढी ध्यान दिएको भए the thing could be different. आज तपाईँको तपाईँ र मैले अहिले गरेको स्टुडियोमा बसेर गरेको चिन्ता तपाईँको मात्रै कम भइहाल्थ्यो। त्यसले गर्दाखेरि मैले भनेको भने यी सब चिजहरूमा केटाकेटीले, सिनियर केटाकेटी आफै स्वयं ध्यान दिनुहोस् आफ्नो विषयमा।
9, 10, 11, 12 का केटाकेटीहरू मोबाइलमा समाचार हेर्ने, केही समयको 1-2 घन्टाको मनोरञ्जन लिने बाहेक मोबाइलमा धेरै केटाकेटीहरू एट्याच नहुनु होला जस्तो मलाई लाग्छ।
तर बढी मोबाइलमा बिजी हुनुहुन्छ अहिलेका जुन
किनभने त्यसले झन् तपाईँको एडिक्सन, मोबाइल एडिक्सन गर्छ।
व्यस्त राख्ने अभिभावकलाई टिप्स के तपाईँका?
भोलि कालान्तरमा गएर तपाईँको चाहिँ ब्याक पेनका समस्याहरू आउँछन्, कैयौँ समस्याहरू मोबाइलले क्रिएट गर्छ। त्यसमा कम गर्नुहोस्, इन्टरटेनमेन्ट गर्नुहोस्, बरु लुडो खेल्नुहोस्, क्यारम बोर्ड खेल्नुहोस्, कुनै चिजहरू खेल्नुहोस्, गेम, घरमा परिवार पनि घरै हुनुहुन्छ अहिले, कोही कहीँ गएको छैन, घरका मान्छेसँग बस्ने, यति घन्टा खेल्ने, यति घन्टा यो गर्ने, एउटा क्यालेन्डर अफ अपरेसन चाहिँ बनाउनुहोस्। एभ्री डेको क्यालेन्डर अफ अपरेसन बनाउनुहोस्। दिउँसो के खाजा खाने त्यो पनि हाल्नुहोस्, बिहान ब्रेकफास्ट के खाने, लन्च के खाने, भात के खाने, कसले तरकारी पकाउने, कसले दाल पकाउने, कसले भात पकाउने, एउटा क्यालेन्डर बनाउनुहोस्।
घरायसी चिजमा पनि व्यस्त राख्ने बच्चाहरूलाई, बच्चाहरूलाई।
घरायसी चिजमा पनि आफूलाई छिराउनुहोस्। त्यसपछि गर्दा के अरे घरमा कसले माझ्छ भन्ने नहेर्नुहोस्। हरेक मान्छेले यही समय हो, आफूले खाएको थाल माझिदिनुहोस्, बटुको माझिदिनुहोस्, चम्चा माझिदिनुहोस्, होइन, घर सफा गर्नुहोस्, झाडु लाउनुहोस्। हिजो मेरा टोलका साथीभाइ 6-7 हामी 4-5 जना मिलेर पुरा हामीले अगाडिको सडक साफ गऱ्यौँ, होइन, पानी लाई लाई सडक साफ गऱ्यौँ। कसरी हुन्छ आफूलाई व्यस्त बनाउने, काम गर्ने, एउटा काम गर्ने आदत पनि बन्छ। अहिलेको समयमा हामी चाहिँ यो एन्जाइटीबाट पनि बाहिर निक्लिन्छौँ र तपाईँको यसले अन्तर्दोगता के हुन्छ, तपाईँ स्वयंलाई यसले फाइदा गर्छ।
अब जस्तै अब यो भनौँ न, अहिले तपाईँले अघि थोरै मसँग अनौपचारिक रूपमा कुराकानी नै गर्नुभएको थियो, जस्तै अहिले सबै क्षेत्रमा कमी कमजोरी देखियो, यो चाहिँ हाम्रो शिक्षासँगै जोडिन आउँछ। जस्तै विवादास्पद निर्णयहरू जति पनि यो एउटा चाहिँ आपतकालको घडीमा सबैजना चाहिँ भनौँ न यति बेला के हुने हो एउटा चाहिँ त्रसित रहेको अवस्थामा सरकारले गरेका निर्णयहरू, अझ भनौँ शिक्षाकै कुराहरू, स्वास्थ्यकै कुराहरू, सबै कुराहरू हेर्दाखेरि चाहिँ जहाँ पनि कमी कमजोरी देखिए। यसमा चाहिँ हाम्रो यो कस्तो शिक्षा दिइरहेका छौँ, हाम्रो प्रणालीमै केही खराब छ कि यो एउटा चाहिँ बहसको विषय भयो भन्ने कुरा तपाईँले राख्नु भएको थियो। के कमजोरी देख्नुभयो वास्तवमा?
यो शिक्षाकै कमजोरी हो। यो हामीले मैले यहाँलाई सुरुदेखि पनि निवेदन गर्दै गएँ, वास्तवमा हामीले जुन दिएका शिक्षाहरू छ यो प्रयोजनवादी शिक्षा भएन, प्राग्मेटिक
जस्तै बाहिर पनि तपाईँले विभिन्न देशमा गएर चाहिँ अनुभव तपाईँले लिनुभएको छ, त्यहाँ चाहिँ पाठ्यक्रम करिकुलमको चाहिँ निर्माणमा पनि तपाईँ जोडिनु भएको छ होइन?
एक्ज्याक्टली हो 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 हजुर। यो तपाईँको प्राग्मेटिक भएर हामीले दिएको शिक्षा प्राग्मेटिक भएन। अनि कस्तो भन्छ त भने एक खालको एटिच्युड तपाईँको विद्यार्थीमा पनि देख्यो, एक खालको एटिच्युड टिचरमा पनि देख्यो, एक खालको एटिच्युड हामी प्रशासकमा पनि देखियो, एक खालको एटिच्युड तपाईँको शिक्षाकर्मी शिक्षाविदमा पनि खालि देखियो, एक खालको एटिच्युड पोलिटिकल मान्छेहरूमा देखियो। समग्रमा हेरियो भने के भने मैले यसलाई तपाईँको एउटा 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 गभर्नेन्सको एउटा सानो सिद्धान्त, राज्य व्यवस्थाको तपाईँको शक्ति पृथकीकरण भन्छ नि, तपाईँको शक्ति पृथकीकरणको एउटा अवधारणा गभर्नेन्समा आउँछ जब हामी गुड गभर्नेन्सको कुरा गर्छौँ, होइन। त्यो शक्ति पृथकीकरण प्रपर सिद्धान्त अनुसार भएन, जसरी हुनुपर्थ्यो नि त्यसरी भएन। जस्तो म यहाँलाई उदाहरण दिन्छु, उदाहरण चाहिँ म अर्कै ढङ्गले दिन्छु। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेको शक्ति पृथकीकरणको सबैभन्दा माथि टप तपाईँको माथि बस्ने तपाईँको चाहिँ सिद्धान्त हो।
न्यायपालिका,
यो तिनवटा किन अलग अलग बन्यो भने यो एकले अर्कालाई सन्तुलनमा राख्छन्। अनि चौथो अङ्ग भनेको संविधानमा नभएको तर फोर पिलार भनेको जर्नलिजम हो। यसले चाहिँ फेरि त्यो तिनवटालाई चेक एन्ड ब्यालेन्स गरिरहन्छ, हेर्छ भने अब हाम्रोमा शक्ति पृथकीकरण भएन। म तपाईँलाई बताउँछु किन भएन भन्नुहुन्छ भने प्रधान न्यायाधीश पनि प्रधानमन्त्रीले चाहेको मान्छे आउने भयो, व्यवस्थापिका उसैको भएको, सबै उसैको भयो। एउटा व्यक्ति बोलेपछि पुरा देश हल्लिने भयो। देश कता उन्मुख भने फाँसीवादतिर उन्मुख भयो। यसको असर कहाँ आयो भने सोसियल सेक्टरमा र ग्रास रुटमा आयो, ग्रास रुट र शिक्षामा। मैले कहिलेकाहीँ सुन्छु प्रधानमन्त्रीको अगाडि कोही बोल्दै बोल्दैनन् रे, सक्दै सक्दैनन् रे बोल्न।
हजुर,
जब तपाईँ आफ्ना मान्छे बोल्न सक्दैनन् भनेपछि विरोधी र विपक्षीको त विपक्ष विचारको या विरोधको त्यता स्पेसै रहेन, ठाउँै रहेन। जब तपाईँ लोकतन्त्रमा, प्रजातन्त्रमा या लोक कल्याणकारी राज्यको तपाईँ कल्पना गर्नुहुन्छ, त्यो कल्पनामा तपाईँले विपक्षीको, विरोधीको वा आफ्नो अगाडिको मान्छेको तपाईँले चाहिँ के अरे विचारको तपाईँले स्पेस राखिदिनु भएन भने सबै कुरो सिद्धिन्छ। त्यो बेलामा तपाईँको शिक्षा पनि सिद्धिन्छ। नेपालको शिक्षा पनि तपाईँको धर हामीले सर्टिफिकेट दियौँ, हामीले प्रमाणपत्र दियौँ, हामीले सिप र ज्ञान दिन सकेनौँ,
नैतिक शिक्षा दिन सकेनौँ।
अनि अर्को कुरो तपाईँको, र आज म तपाईँलाई भन्छु, यो देशमा थुप्रै प्रधानमन्त्री आए, पढेका पनि आए, नपढेका पनि आए। मलाई अहिलेको प्रधानमन्त्री राम्रै जस्तो लाग्थ्यो, तर म गलत रहेछु। यो त मलाई लाग्छ ब्रह्मनाल जाँदा पनि सिकिँदो रहेछ।
हजुर,
त्यही कारण पढ्नुपर्छ भन्ने कुरा चाहिँ आज अहिलेको प्रधानमन्त्रीले पढे लेखेको हुनुहुन्थ्यो भने तपाईँको यो दुर्दशामा मुलुकलाई पुर्याउनुहुन्न थियो। र शिक्षामा पनि तपाईँको त्यही हो, शिक्षा पनि दुर्दशामा गएको कारण उहाँ नै हो। हामीले कारण शिक्षा मन्त्रीलाई दोष दिनु बेकार छ, हामीले सचिवलाई दोष दिनु बेकार छ, हामीले शिक्षा विभागलाई दोष दिनु बेकार छ, या राष्ट्रिय परीक्षा बोर्डलाई दोष दिनु बेकार छ। किनभने यो सबै चिजलाई पुनर्स्थापित गर्ने उहाँ नै हो। त्यही कारणले गर्दाखेरि अहिले तपाईँको यो चाहे शिक्षामा भन्नुहोस्, चाहे स्वास्थ्यमा, हिजो तपाईँको एउटा डक्टरको मैले स्ट्याटस हेरेँ, सिनियर डक्टरको स्ट्याटस हेरेँ, हेर्नुहोस् है, एउटा साइकेट्रिस्ट डक्टर हो, उहाँले लेख्नुभएको छ फेसबुकमा आक्रोश भएर, देश संसारभर कोरोनाको महामारी फैलिँदाखेरि केही नगर्ने पनि तिमी, नक्कली किट ल्याउने पनि तिमी, किट ल्याउँदै भ्रष्टाचार गर्ने पनि तिमी, कर्मचारी तिम्रालाई चाहिँ के अरे तिमी चाहिँ के अरे जथाभावी छाडा छोड्ने पनि तिमी, यो गर्ने पनि तिमी, सारा तिमी। अहिले काम नगर्दा हामी डाक्टरलाई कारबाही, लाज लाग्दैन भनेर एउटा डाक्टरले लेखेको छ। हेर्नुहोस्, मैले तपाईँको छक्क परेँ, मैले त्यहाँ लेखेँ पनि मैले डाक्टरकोमा तल कहीँ पऱ्यो भने म यो कुरो चाहिँ उठाउँछु है भनेर भने संजोगले यहाँको टेलिभिजनमा उठाउनु पाएँ।
हजुर, हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु तपाईँलाई धन्यवाद।
हस्, मेरो तर्फबाट पनि, मेरो पार्टीको तर्फबाट पनि र समस्त नेपालीको तर्फबाट यहाँलाई र प्राइम टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हस्, पक्कै पनि दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नारायण कोइराला, पूर्व सदस्य सचिव तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद तथा शिक्षाविदका साथै उहाँ साझा पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। र आज विशेष गरी हामीले यो विशेष संवादमा जुन कक्षा 11, 12, एसई लगायत अन्य परीक्षाहरू र आम अभिभावक र विद्यार्थीहरूलाई कसरी चाहिँ यति बेला राख्ने, विशेष गरी विद्यार्थीलाई चाहिँ कसरी चाहिँ घरमा राख्ने, के के गराउने र जुन अहिले सबै चाहिँ क्षेत्र अस्तव्यस्त भइरहँदाखेरि सबैभन्दा बढी अस्तव्यस्त र सबैभन्दा प्रभावित बनेको क्षेत्र शिक्षा क्षेत्र पनि हो र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा संवाद गऱ्यौँ। अहिले पनि बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेरिरहनुहोला। नमस्कार।